नेपालको परिवेशको कुरा गर्ने हो भने त उखु खेतीमा रास आइरहेको छ, उत्पादन बढ्दै गइरहेको छ, उखु खेतीमा लागेका किसानहरू विभिन्न बखतमा आन्दोलनमा लागिरहनु पर्ने स्थिति पनि छ।
एकदम सही कुरो, सही कुरो। हजुर, हो,
यो अवस्थामा इथानोल उत्पादन बढाइयो भने किसानहरूलाई आकर्षित गर्न पनि सहयोग पुग्छ त्यसो भए?
एकदम सही कुरो भन्नुभयो। जस्तो वास्तवमा के थियो भने अहिले त सबै निजी किसानहरू पनि एउटा प्राइभेट नै भए, निजी नै भए। कतिपय अब सुगर इन्डस्ट्री पनि अलमोस्ट पहिला गभर्मेन्टको सुगर इन्डस्ट्रीहरू पनि थियो, ती विविध कारणले गर्दा अहिले सञ्चालनमा छैनन्, निजी मात्रै अहिले छन्। भन्दा निजी टु निजीकै मात्रै कामहरू हुँदाखेरि चाहिँ कुनै न कुनै एउटा कम्पोनेन्टमा सरकारी एउटा चाहिँ कम्पोनेन्ट पनि इन्भल्भ भयो भने त्यसले ग्यारेन्टी गर्छ क्या, त्यसले इन्स्योर गर्छ, मान्छेलाई विश्वास बढाउँछ नि। जस्तो अब एनओसीले अब इथानोल चाहिँ पेट्रोलमा मिसाउन सुरु गर्यो भन्ने बित्तिकै के हुन जान्छ भने अहिले यहाँले सही कुरो भन्दा यहाँले जति मोलासेस अहिले छ कन्ट्री उपलब्ध छ, सुगर इन्डस्ट्रीहरू घट्दै गएको छ भने अब अहिले भएको क्वान्टिटीबाट इथानोल बनाएर यसमा मिक्स गर्न पुग्ने परिमाण कम होला भने तर त्यसको स्कोप चाहिँ धेरै छ क्या। जस्तो एनओसीलाई धेरै चाहिन्छ, त्यो डिमान्ड त बढ्यो नि, एउटा एन्ड पोइन्टमा डिमान्ड बढ्ने बित्तिकै त्यसले इन्डस्ट्रीलाई पनि चाहिँ ऊ गर्ने भयो, सेन्सिटाइज गर्ने भयो, इन्डस्ट्री सेन्सिटाइज भएपछि अनि कृषकहरू पनि सेन्सिटाइज हुने भए, अनि त्यसरी त्यो चाहिँ भ्यालु चेनलाई चाहिँ यसले चाहिँ इम्प्याक्ट पार्छ।